हेलो, साउन्ड चेक आइरहेछ?
साउन्ड इन्सेन ल।
खासमा अब यस्तो हो, मेरो करियर रोड म्याप चाहिँ कस्तो भयो भन्दाखेरि केयुमा हुँदा चाहिँ एभ्री सेमेस्टर प्रोजेक्टहरू हुन्थ्यो। अनि for some reason Android app बनाउने होइन चाहिँ एकदम भूत चढ्थ्यो कि मलाई। सो फर्स्ट सेमेस्टरको एउटा प्रोजेक्ट चाहिँ पिएचपीमा माइएसकै त्यो ज्याम्पबाट गरियो, बाँकी सबै चाहिँ एन्ड्रोइडबाटै गरियो कि। अनि त्यसपछि इन्टर्नसिप गर्न जाँदाखेरि चाहिँ मलाई त आउँछ जस्तो भइरहेको थियो, किनभने एक दुईवटा एपहरू होइन त्यो त बनाइसकेको थिएँ। अनि त्यहाँनिर पुगेपछि चाहिँ थाहा भयो कि मलाई केही पनि आउँदैन रहेछ भनेर कि, मतलब राम्ररी त केही गरिया होइन, जे पाइ त्यही टालटुल गरेर मात्र रहेछ भन्ने रियलाइज भयो। फेरि स्क्रचदेखि नै सबै सिक्नुपर्छ भन्ने त्यो फिल भयो कि। अनि त्यहाँ चाहिँ पिएचपीमा भइरहेको थियो कामहरू, अनि त्यही सिक भन्दै थियो। अनि हल्का फुल्का हेरेँ, अनि लास्टमा वर्डप्रेसको टिममा गएर राखिदिन्छु भन्ने कुरो भयो कि। अब मलाई त अब जिन्दगीभर वर्डप्रेस बनाएर त बस्नु छैन होइन, त्यो टिम त पुरै वर्डप्रेसमै काम गरिरहेको रहेछ। सो मैले चाहिँ इन्टर्नसिप पछि स्विच गरेँ कि एउटा स्टार्टअपमा। अनि त्यहाँ चाहिँ रुबी अन रेल्समा काम भइरहेको रहेछ। सो मैले आफैले चाहिँ अब लाराभेल सिक्न खोजिरहेको थिएँ, अनि 3 मन्थको इन्टर्नसिपमा जे जति सिकेँ त्यो नयाँ स्टार्टअपमा रुबी अन रेल्स गर्न थालेपछि अब इन्भाइरोमेन्ट मिलेपछि चाहिँ के भयो भन्दाखेरि विथिन 5 डेजमा त्यो 3 मन्थमा सिकेँ भन्दा पनि बढी सिकेँ कि मैले। अनि त्यो अर्गनाइजेसन स्टार्टअपमा चाहिँ अब ग्रोथ चाहिँ भयो होइन। अनि सँगै सँगै अब एन्ड्रोइड एपहरू पनि बनाइरहेको थिएँ। सो फुल स्ट्याक रुबी अन रेल्समा गरिरहेको थिएँ एन्ड्रोइड, अनि काम गरिरहेको थिएँ। अराउन्ड 1.5 इयर पछि चाहिँ त्यहाँबाट स्विच गरेँ होइन। स्विच गरेर चाहिँ डियरवाक जोइन गरेँ। डियरवाकमा अराउन्ड 1 इयर जति काम गरेँ। त्यहाँ चाहिँ अब अलरेडी एकदम ह्युज प्रोडक्ट्सहरू के, एकदम कोड बेस नै यत्रो ठुलो होइन, 15 जिबीको त्यस्तै त्यस्तै खालको थियो कि। अब बिहान अफिस गएपछि कम्प्युटर अन गर्न नि खै के प्रब्लम थियो त्यो कम्प्युटरमा थाहा छैन, 10-15 मिनट लाग्ने। अन गऱ्यो, चिया लिन गयो, अनि त्यसपछि आयो, चिया खायो, अनि मतलब अन भइसकेको हुन्थ्यो। अनि प्रोजेक्ट रन गर्नलाई 15-20 मिनट लाग्ने कि, अनि फेरि अर्को एक कप चिया लिन गयो, अनि बल्ल काम सुरु हुन्थ्यो कि। सो त्यसरी नै एक वर्ष जति चाहिँ गरेँ मैले त्यहाँ। अनि त्यसपछि होइन it's time for switch जस्तो भयो कि, किन भन्दाखेरि त्यहाँनिर जावा मात्र गरिरहेको थिएँ। अनि मलाई चाहिँ त्यति बेला चाहिँ अलिकति डेभअप्स भन्ने चिज पनि हुँदो रहेछ होइन भन्ने कुरा हल्का फिल भयो। किन भन्दाखेरि टाइम टाइममा हाम्रो मन्थली रिलिज हुँदाखेरि रिलिज इन्जिनियरिङ भन्ने एउटा रुम थियो कि, त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो रिलिज इन्जिनियरिङको मान्छेहरूले चाहिँ पुरै एडब्लुएसमा डिप्लोय गर्ने होइन, यस्तो गर्ने के के। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो, के गर्दैछ यो मान्छेहरूले, खतरा छ त ओहो होइन, पुरा सर्भरहरू यो छ अरे त्यो छ अरे मोनिटर गरिरहेछ जस्तो भयो। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ डेवाकपछि चाहिँ अब के गर्ने त भन्ने कुरा चाहिँ अलिक क्लियर त थिएन, तर यता साथीको बनेपामा एउटा एक्जियस भन्ने कम्पनी छ होइन, त्यो जोइन गरेँ। अनि त्यतै रुबी अन रेल्स अनि हल्का सर्भर एडमिनिस्ट्रेसनहरूतिर गर्दै गएँ होइन। मोस्टली डिजिटल ओसियनमा थियो कि। अनि त्यही पनि मलाई चाहिँ अब सर्भर एडमिनिस्ट्रेसन भन्दा नि डेभअप्सतिरै छिर्नु थियो, कसरी के गर्ने भन्ने कुरा एकदम कन्फ्युजिङै थियो। फर सम टाइम त्यहाँ गरिसकेपछि होइन म अब यो एज अ डेभअप्स इन्जिनियर नै र जोइन गर्छु जहाँ भए पनि भनेर सोचेँ कि। अनि त्यो टाइममा चाहिँ यति धेरै फुल स्ट्याकको लागि अफरहरू आइरहेको थियो मलाई होइन, लिङ्कडिनबाट सबैबाट रिच आउट गरिरहेको थियो। मैले चाहिँ यो डिसाइड गरेँ कि होइन अब म जति नै स्यालेरी बढी दिए पनि जे गरे पनि मलाई जिन्दगीमा चाहिँ डेभअप्स एन्ड क्लाउडमा गर्नु छ, so I will reject all भनेर त्यही गर्छु भनेर बसेँ। अनि त्यसपछि लकडाउन सुरु भइसकेको थियो कि, अनि त्यति बेलासम्म मैले यो एक्जिएस पनि छोडिसकेको थिएँ कम्पनी। अनि के पनि यतिकै अब हल्लिएरै बसिरहेको थिएँ भनौँ न, अब जब खोज्दै डेभअप्सको रोल्सहरू खोज्दै बसिरहेको थिएँ। अनि त्यति बेला चाहिँ फर सम रिजन होइन मैले सबै ठाउँमा एप्लाई गर्दाखेरि लग पोइन्टमा चाहिँ मेरै एमबिए गरिरहेको बेलाको क्लासमेट चाहिँ एचआर थियो कि लग पोइन्टमा। अनि उसले चाहिँ एप्लाई गर न भन्यो कि, अनि अप्लाई गरेँ मैले, अनि इन्टरभ्यू लियो। अनि त्यो इन्टरभ्यू चाहिँ सिनियर डेभअप्सको लागि थियो कि त्यो बेला नै।
अनि त्यति बेला चाहिँ बल्ल थाहा भयो कि मलाई के पनि आउँदैन रहेछ कि डेभअप्समा भनेर। किन भन्दाखेरि त्यो इन्टरभ्यूमा यस्तरी क्वेसन्सहरू सोध्यो, यस्तो चाट्यो कि लाइक अब मेरो त होइन अब जे जति आउँछ जस्तो फिल भइरहेको थियो, मेरो अब सेल्फ स्टिम सबै उडाइदियो कि त्यो इन्टरभ्यूमा। अलिकति लो चाहिँ फिल भयो, तर त्यो इन्टरभ्यूले चाहिँ के ट्रिगर गर्यो भन्दाखेरि डेभअप्समा हुने चाहिँ के रहेछ होइन, कस्तो कस्तो चिजहरू हुने रहेछ, अनि kind of a road map syllabus टाइपको चाहिँ सेन्स चाहिँ पाएँ कि मैले। जुन जुन क्वेसनहरू सोधेको थियो मलाई, जुन एन्सर गर्न सकिनँ, त्यो सबै मैले नोट गरेर राखेको थिएँ कि। अनि त्यही लिस्टमा फेरि हेर्दै गएँ होइन, जस्तै अब लिनक्सको बारेमा सोधिरहेको थियो, कन्फिगरेसन म्यानेजमेन्टहरू कसरी गर्ने, अब यो मैले जिन्दगीमा कहिले गरेकै थिएन स्केलमा होइन। अनि अब यो कुराहरू चाहिँ के हो भनेर कुन कुन टुलहरू युज हुन्छ, अनि अब कस्तो कस्तो प्रब्लमहरू आउँछ, यो सबै जे जे क्वेसनहरूको एन्सर गर्न सकेको थिएन, त्यो लिस्ट बनाउँदै हेर्दै गएँ। अनि लकिली त्यति बेलै यता घरकै पछाडिको ग्राउन्डमा फुटबल खेलिरहेको बेलामा ब्याचलरसँगै पढेको एकजना साथीले चाहिँ के गर्दैछस् भने कि, म त के पनि गरिरहेको छैन, यही फुटबल खेलिरहेको छु भने। अनि कहीँ जोइन गरेको छैन भने छ भने, त के गर्दैछस् भने मैले त कम्पनी स्विच गरेँ भने कि, ए सही हो, अनि के काम गर्दैछ, कसो हुँदैछ भनेर सोधेँ। अँ हुँदैछ, म पनि बिस्तारै डेभअप्समा स्विच हुन्छु जस्तो लागिरहेछ, कुबरनेटिजतिर गर्ने कुरो भइरहेछ भने। हो र, मलाई पनि त्यसमा एकदम इन्ट्रेस्ट छ भने कि, त्यसो भए सिभी पठा नि त भने होइन। अनि पठाइदिएँ, इन्टरभ्यूहरू भयो। अनि त्यो कम्पनी चाहिँ अब यो जापानिज कम्पनी थियो कि, जहाँ चाहिँ ब्रो हामी सँगै काम गरेको थियो नि, त्यो कम्पनी थियो कि।
Ready to work.
यस, रेडी टु वर्क अनि भिजनरी टिम, दुबईको कम्बिनेसन थियो कि खासमा चाहिँ होइन कम्पनी चाहिँ।
Visionary.
तर दुइटा कम्पनी भए पनि अब यताको मान्छे उता, उताको मान्छे यता, त्यो सबै हुन्थ्यो। अनि त्यहाँनिर चाहिँ अब इन्टरभ्यूमा कुरा गर्दै जाँदाखेरि चाहिँ म चाहिँ डेभअप्स इन्जिनियरको लागि भनिरहेको थिएँ, उनीहरूले चाहिँ सफ्टवेयर इन्जिनियरको लागि सोचेछ कि। अनि कुरा क्लियर भएपछि खासमा म डेभअप्स इन्जिनियर रोलमा आउन चाहन्छु, but I have background in software engineering also, so त्यो पार्टमा गर्नु पऱ्यो नि गरौँ न, तर मेरो प्राइमेरी फोकस चाहिँ डेभअप्स आउनु पऱ्यो भने होइन। अनि त्यसपछि त्यो कम्पनीमा चाहिँ अब आइसकेपछि मोस्टली 6 मन्थ जति त आरएनडीको कामहरू मात्र थियो कि, रिसर्च गर्दै अब जुन चाहिँ मैले अब त्यो लिस्ट आउट गरेको थिएँ नि कम्पनीमा कस्तो हुनुपर्छ के हुनुपर्छ होइन, त्यो इन्टरभ्यूमा क्वेसनको एन्सरहरू गर्न नसकेको सबै त्यो हेर्दा हेर्दै मैले इन्टायर अब डेभअप्समा हुनुपर्ने के हो रोड म्याप जस्तो चाहिँ सबै एउटा बिल्ड चाहिँ गरेँ। अनि त्यसको अराउन्डमा सबै कुराहरू हेर्न नि हेरिसकेको थिएँ होइन, बट अब इम्प्लिमेन्ट मात्र गरेको थिएन कि। अनि त्यसपछि यो कम्पनीमा चाहिँ आएर मैले पुरै इम्प्लिमेन्ट गर्दै गएँ कि। अनि त्यता चाहिँ गुगल क्लाउड प्लेटफर्म युज हुँदो रहेछ, अनि पुरै सिआइसिडीदेखि लिएर मोनिटरिङ के के चाहिन्छ सबै नै एउटा कम्पनीको लागि चाहिने मिनिमलिस्ट सेटअप चाहिँ तयार गरेँ कि। त्यसरी चाहिँ मैले अब डेभअप्समा इन्ट्री चाहिँ गरेँ होइन। अनि त्यसमा नि अब एउटा पोइन्टमा चाहिँ कस्तो फिल भयो भन्दाखेरि यो अर्गनाइजेसन चाहिँ धेरै ठुलो अर्गनाइजेसन होइन, सो यो कम्पनीलाई त्यति धेरै डेभअप्सको कुराहरू पनि चाहिँदैन, जति चाहिन्छ त्यति चाहिँ रेडी भइसक्यो त्यस्तो फिल भयो। Then I again move back to development for some time कि मैले अब त्यहाँनिर नेक्स्ट जेएस पनि गरेँ होइन, फ्लटर पनि गरेँ, अनि गोमा ब्याकएन्डहरू हुन्थ्यो हाम्रो, गो त गरिरहे नै हुन्थ्यो होल टाइममा। अनि अब चाहिँ के what next भनेर सोचिरहेको थिएँ। अनि त्यो टाइममा चाहिँ अब एडब्लुएसतिर गर्न मन थियो मलाई, एडब्लुएसको कुराहरू कन्सेप्टहरू सबै होइन के कस्तो छ त्यो बुझ्न मन थियो, तर मसँग एडब्लुएस अकाउन्ट चाहिँ थिएन कि। अनि अब कसरी सुरु गर्ने भयो कि, अब डेभअप्समा त क्लाउडमा गर्नु पऱ्यो होइन मोस्टली धेरै जस्तो, अनि क्लाउडमा त पैसा पर्छ, हामी त अब त्यही हो पैसा पर्छ भनेपछि गर्नलाई अलिकति ए अब पैसा तिरी तिरी के गरिराख्नु, फेरि ब्याङ्कै धेरै बिल उठ्यो भने के गर्ने टाइपको नि हुन्थ्यो होइन। सो कुनै कम्पनीको अकाउन्टहरू त्यस्तो भएपछि चाहिँ अलिकति त्यो डर नहुने कि। अनि एडब्लुएसमा चाहिँ मैले अराउन्ड 2 इयर्स जति चाहिँ जस्ट भिडियोहरू मात्र हेरेर बसेँ कि, कन्सेप्टहरू हेरेर मात्र बसेँ, जब कि मैले केही रियल इम्प्लिमेन्टेसन चाहिँ केही पनि गरिनँ कि। अनि अराउन्ड 2 इयर्स जतिमा चाहिँ यो DevOps and AWS as a cloud होइन, त्यसको कन्सेप्टहरू सबै दिमागमा आइसकेको थियो, इम्प्लिमेन्ट चाहिँ गरेको थिएन। अनि स्विच गर्नलाई फेरि हेरिरहेको थिएँ। लकिली भनौँ होइन इन्डियाको एउटा कम्पनी अब नेटवर्क थ्रु जब अफर आयो कि, इन्टरभ्यू पनि भयो।
अनि सबै सक्सेसफुली नै होइन, अब जब प्लेसमेन्ट पनि भयो। अनि त्यहाँ चाहिँ अब डेभअप्स, सिनियर डेभअप्स इन्जिनियर रोलको लागि नै हायर भयो कि। अनि त्यसपछि त्यहाँनिर गर्दै जाँदाखेरि लगभग थ्योरिटिकली एटलिस्ट दिमागमा चाहिँ के कस्तो गर्ने हो, मैले सबै नै नलेज चाहिँ गेन गरिसकेको थिएँ। इम्प्लिमेन्ट गर्नलाई चाहिँ त्यहाँनिर प्लेटफर्म पाएँ होइन। अनि त्यो सबै गरेर नै हेरेँ कि। अनि त्यसले अझै कन्फिडेन्स चाहिँ बुस्ट गर्यो कि मलाई। मेरो सबै अब डेभअप्समा अलिकति क्रिटिकल कुराहरू हुन्छ नि त, त्यो सबै लाइभ गर्नलाई होइन, यो सबै एक्सपिरियन्सहरू त्यहाँ पाएँ। अनि त्यो गर्दा गर्दै चाहिँ डेभअप्समा लगभग अब एउटा ठुलो कम्पनीलाई चाहिने जति चाहिँ गर्न सकियो भनौँ न। अनि त्यसपछि त्यो कम्पनीमा चाहिँ बिग डेटा प्लेटफर्म चाहिँ थिएन, त्यो पनि बिल्ड गर्नुपर्ने थियो, बट कोहीसँग नै एक्सपर्टिज थिएन कम्पनीमा। सो आउटसोर्स गरेँ क्या त्यो एउटा चाहिँ। अनि एउटा एक्सटर्नल इन्जिनियर आएर बनाएर गइदियो होइन। अनि मलाई चाहिँ अब तिमी मेन्टेन गर, यो नलेज ट्रान्सफर त्यो उसँग, उसले के के गर्यो सबै बुझ, अनि त्यसपछि यसपछि हामीलाई चाहेको जति चाहिँ तिमीले गरिदियो भने कि। अनि त्यो एक्सटर्नल बाहिरको अब इन्जिनियरले 3 महिनामा सबै सेटअप गरेर सबै चल्ने बनाएर सकाइदियो। अनि नलेज ट्रान्सफरमा मिटिङ्सहरू गरेर कसरी के भइरहेछ बुझायो कि। अब त्यति बेला चाहिँ के भने के भने केही बुझ्दैन होइन, अब बिग डेटा अब
नयाँ कुरा हो नि त होइन।
त्यही त एकदमै अब एकछिन है भने होइन। अनि उसले मिटिङमा भन्छ, म एकचोटि अब यो मिटिङ पछि चाहिँ के के भनेको सबै फेरि एकचोटि आफै पनि रिसर्च गरेर आउँछु, अनि फेरि अर्को मिटिङ बसौँ है भनेर त्यस्तो गरेँ कि। अनि बेसिक कुराहरू चाहिँ बुझेँ, मलाई त्यो बिग डेटा थियो भनेरै थाहा थिएन कि। अनि त्यसपछि त्यो सेटअप सबै चाहिँ बुझ्न चाहिँ बुझेँ मैले। अनि लकिली के भयो भन्दाखेरि अर्को एउटा कम्पनी पनि ठ्याक्क त्यही प्रब्लम, डेटा प्लेटफर्मै चाहिरहेको थियो उनीहरूलाई पनि, माइक्रो सर्भिसमा थियो। अनि मैले त अब मेरो कम्पनीमा त गरिसकेको थिएँ, सो एज अ फ्रिल्यान्स होइन कन्सल्ट्यान्ट उनीहरूको कम्पनीमा नि सेम सेटअप गर्थेँ कि। अनि चलिरहेको थियो। अनि बिस्तारै क्वेसन्सहरू आउन थाल्यो कि यो यस्तो किन गर्यो, यो के गरे यो होइन, यसरी चाहिँ के भइरहेछ यहाँ, अनि यस्तो गरे के होला, यो किन यो टुल युज गर्यो, यस्तो खालको अब सबै क्वेसनहरू आयो कि। जस्तै प्रडक्सन डेटाबेसबाट सब डेटा एडब्लुएसको S3मा कसरी लाने होइन, के के टेक्निक छ, अहिले चुज गरे टेक्निक चाहिँ किन ठिक हो, अरू के के अप्सन छ। अनि त्यसपछि त्यो डेटा प्रोसेस गर्नको लागि हाडुप युज गर्ने कि अहिलेको टाइममा स्पार्क आइरहेछ होइन, स्पार्क युज गर्ने भए कुन प्लेटफर्ममा युज गर्ने, यस्तो सबै, अनि के के छ अल्टरनेटिभहरू सबै एक्सप्लोर गर्दै गएँ कि। अनि यति बेला चाहिँ मैले धेरै सुरुमा गुगल युज गरिरहेको थिएँ, तर च्याट जिपिटी आएपछि चाहिँ च्याट जिपिटीलाई सोध्न थालेँ कि। अनि त्यसपछि चाहिँ हो कि अलिकति यो पार्टको सिकिरहेको कुराहरू चाहिँ अब च्याट जिपिटीले त ड्याङ्गै यो हो भनेर भनिदिन्छ नि, गुगलमा त अब के हो भनेरै आफूलाई थाहा हुनुपर्छ, अनि बल्ल रेलेभेन्ट आर्टिकल्सहरू आउँछ। च्याट जिपिटीले चाहिँ यो हो यो हो भनेर दिन थाल्यो कि। अनि जुन क्वेसन्सहरू थियो मेरो दिमागमा, के भइरहेछ यो होल चिजमा, किन यसरी गरिरहेछ, अरू के के डिफ्रेन्ट वेहरू छ भनेर, त्यो सबै नै अब मेरो क्वेसन्स हाल्दै गएपछि मैले एन्सरहरू पाएँ कि। अनि फाइनली चाहिँ मैले होल बिग डेटा पनि क्र्याक गरेँ कि यस्तो रहेछ भनेर कि, यो यो टुलहरू रहेछ, अल्टरनेटमा यो यो छ, पाइपलाइन्सहरू यसरी बनाउन मिल्छ, डेटा वेयर हाउस यसरी युज गर्न मिल्छ, अब lake house architecture, medallion architecture के के छ होइन, कुन बेला के कस्तो गर्ने, त्यो सबै नै फिगर आउट गरेँ कि।
ठिक ठिक
अनि यसमा चाहिँ खासमा च्याट जिपिटी भएपछि चाहिँ एकदम around like 6 month 1 year जति अड्किरहेको कुराहरूको एन्सर चाहिँ फ्याट फ्याट आयो कि।
है।
अनि यसरी चाहिँ अलि सिक्नलाई चाहिँ इजी भयो कि मलाई। अनि अब अहिलेको टाइममा त च्याट जिपिटी भएपछि कस्तो भयो भन्दाखेरि सर्टेन ट्रान्सफर्मेसन्स के के कामहरू होइन, कोड स्क्रिप्टहरू लेख्नुपर्छ भने अब एउटा वे भनेको म डकुमेन्टेसनै खोजेर होइन त्यो लाइब्रेरी कसरी युज गर्ने भनेर हेरेर पनि सक्छु। त्यो गर्दाखेरि मलाई 2 to 3 hours लाग्छ भने त्यही चिज चाहिँ मैले अब च्याट जिपिटीलाई होइन यो टुल युज गर, यो लाइब्रेरी युज गर, यो छ यस्तो बना भनिदियो भने एकछिनमै दिन्छ नि त।
दिन्छ।
तर कोड चाहिँ आफैले हेरेर रिभ्यू चाहिँ गर्छु कि ठिक गरेको छ कि छैन होइन।
रिभ्यू गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, तर धेरै एक्सट्रिमली सजिलो बनाएको छ आजकल।
त्यही त,
त्यो कन्टेक्स्ट साइज पनि धेरै हुन्छ, धेरै कुरा बुझ दिन पाइन्छ।
त्यही त अब त्यही त। अनि मेरो करियर पाथ चाहिँ यस्तो थियो क्या, अब लाइक सुरुमा अब फुल स्ट्याकबाट ब्याक एन्डमा पुगेर।
यहाँ धेरै धेरैले सुन्न पर्छ कि यस्तो कुराहरू। कस्तो हुन्छ भन्दा मान्छेहरूले सबैजनाले के सोध्छ भन्दा आफै भएको हो, केही नगरेको, उसले त गर्यो, मैले त केही कति गरेँ पनि सकेको छैन भनेर भनिरहेको हुन्छ। सबको आफ्नो आफ्नै स्ट्रगल भइरहेको हुन्छ भन्ने कुरा अरूले सुनेपछि अनि बल्ल मोटिभ। उयो हाम्रो ह्याप्पी लर्निङ ब्रो पुरै इन्सपायर्ड भएको छ सुजल ब्रो छ।
हेर मैले त यता हेरेको थिएन।
ठिक
त्यही हो, बुझ्दै
ह्याप्पी लर्निङ।
छ ठिक छ।
जाने हो, गर्दै जाने हो, हुँदै जान्छ, त्यही त।
हो नि अन्जिल।
सही हो।
सही सही। हामीले यहाँ अघि सुरुमा यहाँको म यो भोइस च्याटको ट्यालेन्ट पुल देखेर म यस्तो यहाँ ऊ भइरहेको थिएँ कि त्यहाँ अरा आइरहेको थियो कि त्यहाँबाट एनिमेहरूमा आउँछ नि अरा पावर लेभलको यहाँ कति धेरै के होइन, यङ यङ गाइजहरू हुन्थे 16 वर्षको।
सुपर सेकेन्ड भइदियो क्या हो ब्रो।
अहिले त कस्तो भयो उसले 7-8 क्लासदेखि जाभास्क्रिप्ट साभास्क्रिप्ट भ्याएर रियाक्ट सियाक्ट गरेर नेक्स्ट इयर्स फुल स्ट्याक हान्थ्यो नि आजकल।
त्यही त।